ह्याप्पी
गीत पो बज्यो त होइन?
2000, 3000, 4000।
अनि होइन न,
हो नि,
एकदम एकदम हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद होइन।
अघि गीतै नबजेर पैसा दिइहालेको छ है।
अब यो उसमा चाहिँ नि अब काममा यस्तै हुन्छ होइन।
माया लाग्दछ।
पार्टी खानु जाउँ ल। अब हामी आज पार्टी खानु।
6 दिनको यो हामीले चाहिँ नि हप्ताभरि पेमेन्ट गर्ने भनेर भनेका छौँ।
ए हजुर हजुर,
यो चाहिँ 6 दिनको उहाँहरूले चाहिँ नि पाउँदै हुनुहुन्छ अहिले।
ए ओहो, छोटो मिठो परेछ होइन दाजु?
हजुर, यो छिट नगरपालिकाको मेयर हर्कराज राईज्यूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सञ्चालक समितिको तर्फबाट जे भए पनि उहाँले चाहिँ नि एउटा धरान उपमहानगरपालिकामा पालिकाको वडा नम्बर 20 मा बेसार फ्याक्ट्री उद्योग चाहिँ नि सञ्चालन गरेर सुरुवात गर्नुभएको छ। यो देश विदेशदेखि पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। नगरपालिकाको चाहिँ नि एउटा 900।
7,900 होइन?
हजुर, मास्क खोल्दा पनि हुन्थ्यो होला, अहिले त पैसा थाप्दाखेरि त 66,600।
ल अनि उहाँ यो युवा हुनुहुँदो रहेछ। ल भर्खरको 600।
हजुर
ल एकदमै खुसी लाग्यो ठ्याक्कै।
हजुर, हस् हस्।
अब हामी फोटो खिच्न जान्छौँ होइन दाजु? ल
सम्म 5 बजीसम्म 6 बजीसम्म खटेर 500सम्मको उत्पादन भइरहेको छ डेली। माग अत्याधिक छ। उहाँहरूलाई पनि हप्तै पछि चाहिँ नि अब पेमेन्ट गर्दाखेरि उहाँहरूलाई पनि घरको समस्या, केही समस्याहरू, गार्जोहरू तर्ने होइन, रात दिन के अरे खटेर भए पनि।
सम्पूर्णमा सेवा नमस्कार। यतिखेर चाहिँ म छु धरान 20 स्थित रहेको बेसार फ्याक्ट्री, जुन चाहिँ गणतन्त्र नेपालको पहिलो उद्योग, जुन मेरो हक साम्पाङज्यूको परिकल्पनामा बनेको बेसार उद्योग र धरान महानगरपालिका कार्यपालिका बैठकबाट पारित गरेर बनाएको यो बेसार फ्याक्ट्री हामीले देख्न सक्छौँ। र यहाँनिर हाम्रो भनौँ न काम भइरहेछ। तपाईँहरूलाई यस विषयमा जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यहाँको हो भनौँ न फ्याक्ट्रीभित्र प्रवेश गर्न लागिरहेको छु म दर्शक महानुभावहरू। यहाँ चाहिँ यसरी अब भनौँ न बेसार प्याकिङ गर्दै हुनुहुन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। जुन चाहिँ बेसार यहाँनिर जोखेर ठ्याक्कै 502 ग्राम यहाँनिर हामीले देख्न सक्छौँ। जोखेर चाहिँ रेडी गर्नु भएको छ। ल यहाँदेखि यहाँ चाहिँ सिल प्याक गरिरहनु भएको छ भने हाम्रो ओम दाई पनि यहाँनिर आइसक्नु भएको छ। बेसार फ्याक्ट्री सञ्चालन समितिको सचिव हुनुहुन्छ भने यतानिर हाम्रो हुनुहुन्छ सदस्य हुनुहुन्छ सत्येन्द्र राईज्यू हुनुहुन्छ। उहाँले चाहिँ यहाँनिर बेसार चाहिँ सिल प्याक गर्ने काम चाहिँ गरिरहनु भएको छ। पछिल्लो समय थोरै अलिकति परिवर्तन भएर आएछ यो हाम्रो बेसारको जुन चाहिँ पात, त्यसपछि यो चाहिँ यसै गरेर यहाँनिर प्याकिङ सिल प्याक गर्दै हुनुहुन्छ। ल यसै गरेर हाम्रो ओम दाजु पनि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछु। र दर्शक महानुभावहरू, म यहाँनिर बेसार फ्याक्ट्री आइपुग्दा चाहिँ यहाँनिर कामहरू सबै सकेर सरसफाइ गर्दै हुनुहुँदो रहेछ। र आज चाहिँ संयोग बस आइपुगेको छु। यहाँनिर हाम्रो सञ्चालन समितिको हाम्रो सचिवज्यू हुनुहुन्छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आज चाहिँ ठ्याक्क अब कामहरू पनि सक्यो, अहिले तपाईँले यहाँनिर खाताहरू हेर्दै हुनुहुन्छ।
हजुर,
आज चाहिँ के छ दाजु त्यस्तो विशेष आज के छ?
आज चाहिँ यो माया धराने बेसारको के अरे हाम्रो कामदारहरूलाई चाहिँ नि दैनिक काम गरेको उहाँहरूको पारिश्रमिक वितरण गर्ने भनेर चाहिँ नि अहिले बेलुकासम्म उहाँहरूले पर्खिराख्नुहुन्छ, काममा पनि व्यस्त हुनुहुन्छ।
हजुर।
मैले चाहिँ ब्याङ्क गएर उहाँहरूको पारिश्रमिकहरू लिएर आएको छु।
हजुर।
अहिले उहाँहरूलाई चाहिँ नि वितरण गर्ने कार्यक्रम छ।
ए हजुर हजुर। भनेपछि पहिला चाहिँ चेकबाट भुक्तानी गरिन्थ्यो भन्दै हुन्थ्यो होइन, अब त्यो चाहिँ कसरी मिलाउनुहुन्छ दाजु?
यो चाहिँ हाम्रो कर्मचारीहरू अहिले 12 जना लगभग हुनुहुन्छ। 12 जनालाई चाहिँ नि एउटै एउटै चेक काट्दाखेरि चाहिँ नि अब 12वटा चेक जाने भएकोले गर्दाखेरि थोरै अहिले एमाउन्ट छ, 1 लाख नागेको छैन।
हजुर हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि एउटै चेकमा अहिले चाहिँ मेरो नाममा चेक काटेको छ र त्यसमा चाहिँ हाजिरीहरू उहाँहरूको सबै मिलाएर आजको अस्तिदेखि आजको दिनसम्म काम गरेको उहाँहरूको सबै मिलाएर चाहिँ नि एउटा चेक काटेको छ।
हजुर।
एउटा चेकमा चाहिँ नि 68,000 छ, ए छ, 68,600 छ। उहाँहरूले चाहिँ नि दैनिक रूपमा घन्टाको हिसाबले हामीले चाहिँ नि उहाँहरूलाई सहयोग गर्ने अथवा पारिश्रमिक दिने भनेर निर्णय गरेका थियौँ। र उहाँहरूले अब कसै कसैले 12 घन्टासम्म खट्नु भएको छ होइन।
हजुर हजुर हजुर।
12 घन्टा खट्नुभयो भने दिनमा 1200 रुपियाँ उहाँहरूको भयो होइन। कसैको चाहिँ नि 8 घन्टा, कसैको 10 घन्टा, कसैको 9 घन्टा एवं प्रकारले छ। यो चाहिँ करिब करिब यो कति दिनको भन्दाखेरि चाहिँ नि 4 5 6 7 8 9 1 2 3 4 5 6, यो चाहिँ करिब करिब 1 2 3 4 5 6 दिनको यो हामीले चाहिँ नि हप्ताभरि पेमेन्ट गर्ने भनेर भनेका छौँ।
हजुर। ए हजुर हजुर।
यो चाहिँ 6 दिनको उहाँहरूले चाहिँ नि पाउँदै हुनुहुन्छ अहिले।
ए ओहो, छोटो मिठो परेछ होइन दाजु?
हजुर, यो छिटो पनि होइन उहाँहरूलाई, अनि अब के अरे यता सञ्चालक समितिलाई पनि भार नपर्ने, अनि उहाँहरूलाई पनि हप्तै पछि चाहिँ नि अब पेमेन्ट गर्दाखेरि उहाँहरूलाई पनि घरको समस्या, केही समस्याहरू गार्जोहरू तर्ने होइन, त्यस्तो खालको भएर चाहिँ नि हामीले हप्तै पछि चाहिँ नि कामदारहरूले चाहिँ नि पेमेन्ट गर्ने भनेका छौँ।
हजुर। हिसाब भार नपर्ने।
आज चाहिँ 6 दिनको पेमेन्ट गर्दैछौँ।
ए आज चाहिँ 6 दिनको पेमेन्ट गर्दै हुनुहुन्छ है।
हजुर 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 हजुर।
हो, एकदमै खुसी लाग्यो दाजु होइन, तपाईँ सञ्चालन समितिको बेसारको सचिव हुनुहुन्छ। पछिल्लो अवस्था बेसार चाहिँ कतिको होइन तपाईँहरूले यहाँनिर उत्पादन गर्नु सक्नु भएको छ र माग कतिको छ?
अहिले उत्पादन प्रत्येक दिनको हिसाबले 500 केजीको हाराहारीमा हामीले उत्पादन गरिराखेका छौँ होइन।
हजुर हजुर।
बिहानदेखि खटेर बेलुकासम्म 5 बजीसम्म 6 बजीसम्म खटेर 500सम्मको उत्पादन भइरहेको छ डेली। माग अत्याधिक छ, अत्याधिक छ होइन।
हजुर हजुर।
हामीलाई माया गरिराख्नु भएको छ। हाम्रो माया धराने बेसारलाई चाहिँ नि सम्पूर्ण उपभोक्ताजीहरूले माया गरिराख्नु भएको छ।
हजुर।
माग भइरहेछ, देश विदेशदेखि माग आइरहेको छ होइन। अनि हामी अत्यन्तै खुसी छौँ र उहाँहरूको माग चाहिँ अब हामीले पूर्ति गर्न सक्ने कि सक्छौँ कि सक्दैनौँ होइन, हामी कोसिस जारी राखेका छौँ होइन।
हजुर हजुर। हजुर।
अनि टिम म्यानेजमेन्ट अब टिम अहिले राम्रै छ। बजार व्यवस्थापक पनि साथीहरू हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, अनि तपाईँको उद्योगी व्यवसाय चलाउने साथीहरू टिममा हुनुहुन्छ, अनि अभियन्ता साथीहरू हुनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि अहिले हामीलाई सहज भएको छ।
ओहो, हजुर हजुर।
भोलिको दिनमा अझै यो सशक्त रूपमा हाम्रो टिमलाई मजबुत बनाउँदै लानेछौँ। अब यो सुरुवाती दिन हो। सुरुमा चाहिँ नि अब के गर्ने, कसलाई कता जिम्मेवारी कता केमा अलिकति एक दुई दिन अलमल भइहाल्छ होइन।
हजुर हजुर।
अहिले सिस्टममा ढालिसकेको छ, सिस्टममा गइसकेको छ।
हजुर।
कर्मचारीहरू पनि अब राखिसकेका छौँ। तल धरानमा पनि आउटलेटमा त्यहाँ एकजना कर्मचारी हायर भएको छ हिजोदेखि।
ए हजुर हजुर। हजुर हजुर। हिजोदेखि?
हजुर, हिजोदेखि।
ओहो।
अनि त्यसपछि माथि श्रम संस्कृति पार्कमा पनि बिक्री केन्द्र स्थापना भइसकेको छ। त्यहाँ पनि भोलिदेखि कर्मचारी हायर हुँदैछ।
ओहो, खुसीको कुरा। ओहो ओहो, खुसीको कुरा।
अनि यो बिस्तारै सिस्टममा आउँदैछ।
हजुर।
त्यसो भएकोले गर्दाखेरि हामीलाई माया गर्नुहुने तमाम उपभोक्ताज्यूहरूलाई चाहिँ नि धैर्य गर्नुहोस्। तपाईँहरूको माग, तपाईँहरूले माया गर्नुभएको चिज तपाईँहरूको घर घरमा ढिलै भए पनि पठाउने कोसिस के अरे जारी राख्छौँ, कोसिस गर्छौँ, कोसिस गर्दैछौँ।
ढिलो भए पनि। हजुर हजुर हजुर।
रात दिन के अरे खटेर भए पनि होइन हामी लाग्नेछौँ। अहिले चाहिँ यहाँ सबै यो टिम हेर्ने कामलाई जिम्मेवारी चाहिँ हाम्रो म्यानेजर झगेन्द्र राई सर हुनुहुन्छ।
ओहो हजुर।
उहाँले यो के अरे हलभित्रको चाहिँ नि सबै म्यानेजमेन्ट कर्मचारीहरूलाई खटाउनेदेखि लिएर मेसिनलाई चाहिँ नि हेर्ने कुराहरू, प्याकेजिङको कुराहरू, सबै कुराहरू उहाँको जिम्मेवारीमा छ। उहाँले हेर्दै हुनुहुन्छ होइन, एकदम लगनशीलताका साथ उहाँले चाहिँ नि हेरिराख्नु भएको छ। र उहाँ सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ होइन, र उहाँ बाहिर कोरियामा धेरै वर्ष बसेर आउनुभयो र यो फ्याक्ट्री सम्बन्धी, उद्योग सम्बन्धी धेरै नलेजहरू भएकोले कारणले गर्दाखेरि हामीलाई अहिले धेरै सहज छ।
नलेज भएको कारणले गर्दा हो सहज भएको छ होइन? ओहो
त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि हामी अहिले सञ्चालक समिति टिम एकदमै यसलाई चाहिँ नि पारदर्शिताको कुराहरूदेखि लिएर हरेक कुराहरू अगाडि बढाइरहेका छौँ होइन। त्यसो भएकोले गर्दाखेरि हाम्रो अहिलेसम्मको जति मिहिनेत गरेका छौँ त्यो मिहिनेत अनुसार प्रडक्ट राम्रै भइरहेको छ। र त्यसमा अब धरान उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सञ्चालक समितिको तर्फबाट। जे भए पनि उहाँले चाहिँ नि एउटा धरान उपमहानगरपालिकामा पालिकाको वडा नम्बर 20 मा बेसार फ्याक्ट्री उद्योग चाहिँ नि सञ्चालन गरेर सुरुवात गर्नुभएको छ। यो देश विदेशदेखि पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। नगरपालिकाको चाहिँ नि एउटा अहम भूमिका चाहिँ नि अब अहिले देश चाहिँ नि टाँट पल्टिरहेको अवस्थामा होइन, मेयर साहबले चाहिँ नि केही उद्योग कल कारखानाहरू चाहिँ नि खोल्नुपर्छ भन्ने भावनाका साथ लाग्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँको भावनालाई हामी कदर गरेर हामीले पनि रात दिन दिन रात
नभनिकन नभनिकन खटिरहनु भएको छ।
खटिरहेछौँ सञ्चालक समिति पनि।
हजुर।
अब पछि सक्सेस हुन्छ हुँदैन भन्ने कुरा अब हाम्रो काम गराइले बताउनेछ होइन। भर्सक हामी यसलाई चाहिँ नि सफलतापूर्वक चाहिँ नि लानुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र अहिले कृषकहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। अहिले कृषकहरू चाहिँ नि कच्चा पदार्थको मूल्य राम्रोसँगले पाउनु भएको छ।
हजुर। ओहो हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि अहिले गाउँमा रहेका कृषकहरू आफ्नोमा भएका स्टकमा रहेका के अरे बेसारका सुटोहरू ल मेरो पनि लिइदिनु पर्यो भनेर चाहिँ नि भनिराख्नु भएको छ, सम्पर्क गरिराख्नु भएको छ होइन।
सम्पर्क गरिरहनु भएको छ है? ओहो हजुर हजुर।
अनि अहिले केही समय चाहिँ हाम्रो त्यो स्टकमा अलिकति के अरे सामान राख्ने ठाउँ नभएकोले गर्दाखेरि केही दिन एक दुई दिन पर्खिदिनुहोस् है भनेर हामीले भनेका छौँ।
हजुर हजुर। ए हजुर हजुर।
अब यो 2-4 दिनपछि फेरि हाम्रो के अरे कच्चा पदार्थ चाहिँ नि अब 2-3 हजार केजी पनि 2-3 हजार केजी के अरे हामी भित्राउने छौँ होइन।
ओहो। ए हजुर
त्यो अहिले चाहिँ नि एकदम त्यो कृषकहरूसँग चाहिँ नि स्टकमा रहेको छ।
हजुर।
अझै पनि कृषकहरूसँग कच्चा पदार्थहरू छन्, उहाँहरू उत्साहित हुनुहुन्छ, मिललाई नै दिने, उद्योगलाई नै दिने भनिराख्नु भएको छ।
भनिरहनु भएको छ होइन?
हजुर।
अब तपाईँहरूले यो कच्चा पदार्थहरू धरान 20को सम्पूर्ण वडाबाट लिँदै हुनुहुन्छ होला, के अरे गाउँबाट लिँदै हुनुहुन्छ होला होइन? नपुगेको अवस्थामा चाहिँ कहाँबाट ल्याएर यहाँनिर पेल्नुहुन्छ?
यो पुगेन भने चाहिँ हामी अरू के अरे ठाउँदेखि जस्तै बरा क्षेत्रको 1, 2, 3 वडा सूर्यकुण्ड चियाबारीतिर पनि बेसार उत्पादन क्षेत्र हो, त्यतादेखि पनि हामी लिन्छौँ।
हजुर हजुर।
अनि अरू के अरे यता धनकुटा जिल्लाको आहालेतिर पनि बेसार हुन्छ। अनि त्यसपछि यता हाम्रो 4 नम्बरतिर पनि केही बेसार छ भन्ने खालको हामीले सुनेका छौँ होइन।
हजुर हजुर।
उदयपुरतिर पनि बेसार छ भन्ने कुरा यहाँ चाहिँ नि जानकारी आएको छ, हामीलाई कन्ट्याक्ट भइरहेछ।
ए हजुर।
तपाईँहरूको उसमा पुगेन भने हामीलाई पनि के अरे मौका दिनुहोस् है, हाम्रो बेसार पनि त्यहाँ चाहिँ हामीसँग पनि सुटहरू छ, के अरे त्यस्तो आवश्यक पऱ्यो भने चाहिँ नि हामी पनि दिन तयार छौँ भनेर चाहिँ नि भनिराख्नु भएको छ।
ए हजुर हजुर। ओहो। तयार छौँ।
अहिले चाहिँ हाम्रो विष्णु पादुकामै पर्याप्त मात्रा भएकोले गर्दाखेरि पुगेन भने चाहिँ अरू जिल्ला अरू पालिकाहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्ने।
ओहो हजुर। बढ्ने तपाईँहरूको इच्छा छ होइन?
हजुर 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 धेरै खुसी हुनुहुन्छ अहिले त।
ओहो, भनेपछि यहाँका स्थानीयहरू धेरै खुसी हुनुहुन्छ। हजुर, तपाईँको आफ्नै घर अगानमा होइन फ्याक्ट्री खोलिरहनु भएको छ, यहाँको कृषकहरूले पनि रोजगारी पाउनुभयो, प्लस उहाँहरूले भनौँ उत्पादनमा पनि होइन जुन बेसार रोपेर हामीले बेच्छौँ उहाँ त्यसमा पनि उहाँहरूलाई होइन एउटा हौसलाको रूपमा होइन भयो भनेपछि धेरै खुसी हुनुहुँदो रहेछ यहाँ कृषकहरू होइन, हजुरको भनाइअनुसार चाहिँ।
हजुर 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 अहिले कृषकहरू धेरै खुसी हुनुहुन्छ होइन। तपाईँले चाहिँ नि कृषकहरूलाई सोद्धा पनि हुन्छ,
हजुर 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 हो।
सोद्धा पनि हुन्छ। अनि त्यसो भएकोले कृषकहरू जे होस् उत्साहित हुनुहुन्छ। आगुङदेखि चाहिँ अब यो मिल यसरी नै के अरे निरन्तर रूपमा चल्यो भने कृषकहरूलाई प्रेरणा दिँदै अब उहाँहरूलाई पनि केही सहयोगहरू गर्दै हामीले सोचेका छौँ राम्रो के अरे यो फ्याक्ट्रीलाई उद्योगलाई चाहिँ नि राम्रोसँगले कच्चा पदार्थहरू दिनुभयो भने र धेरै उत्पादन गर्नुभयो भने हामी समिति मार्फत चाहिँ नि होइन केही हौसला स्वरूप चाहिँ नि त्यस्तो किसानहरूलाई चाहिँ नि हौसला गर्ने केही मलखादको कुराहरू, केही चाहिँ नि अब पुरस्कारको व्यवस्थाहरू प्रोत्साहन स्वरूप चाहिँ नि हामीले सोचेका छौँ होइन।
हौसला स्वरूप। प्रोत्साहन पुरस्कारहरू। ओहो हजुर।
समितिले सोचेको छ त्यो कृषकहरूलाई चाहिँ नि हामी सहयोग गर्नेछौँ होइन।
हजुर एकदमै दाजु होइन।
हजुर
अब उहाँहरूलाई होइन तपाईँले जुन चाहिँ यहाँनिर पारिश्रमिक दिन लानु भएको छ उहाँहरू आउँदै हुनुहुन्छ, एकदमै हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हस् हजुर हस्।
हुन्छ, हस्, thank you, धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग हाम्रो व्यवस्थापन सञ्चालन समितिको हाम्रो सचिवज्यूसँग कुराकानी गरिसकेका छौँ दर्शक महानुभावहरू। अब चाहिँ उहाँले चाहिँ यहाँनिर कामदारहरूलाई चाहिँ भनौँ न पैसा यहाँनिर स्यालेरी तलब पारिश्रमिक दिँदै हुनुहुन्छ, एका एक नाम बोलाएर दिँदै हुनुहुन्छ।
भतिज आउनु।
ल सुरुमा को है?
सुरुमा चाहिँ धनबहादुर लिम्बू
धनबहादुर लिम्बू। ल आउनुहोस् त।
2200।
सञ्चालन समितिको यहाँनिर सदस्य पनि हुनुहुन्छ र म्यानेजर पनि हुनुहुँदो रहेछ हाम्रो झगेन्द्र राईजी हुनुहुन्छ।
यो धनबहादुर यो उहाँको 22 घन्टाको 2200,
ल कति छ दाजु?
22 घन्टाको
22 घन्टाको उहाँको धनबहादुर।
ए 22 घन्टाको।
हजुर
आउँदै हुनुहुन्छ बिस्तारै,
ए हजुर हजुर, बिस्तारै आउँदै हुनुहुन्छ। ल
छिटो छिटो आइदिनु होला। पैसा थाम्ने म त कस्तो खुसी छु। धनबहादुर एकदम फास्ट
ल है, यहाँनिर स्यालेरी वितरण हुँदैछ, खुसीको कुरा।
आउनुहोस् आउनु,
ल
ल आउनुहोस्, मास्कहरू त्यहीँ छ लगाएर आउने।
सबैजना आउनु।
ल 22 घन्टाको।
धनबहादुरको 22 घन्टाको।
ल खुसी हुनुहुन्छ।
तपाईँको आजकोदेखि अस्ति 2 दिनको होला होइन।
ल
अनि त्यसपछि चन्द्रकला हुनुहुन्न होइन, श्याममाया, श्याममाया राई,
चन्द्रकला आउनु भएको छैन। श्याममाया,
सानो माया राई,
श्याममाया
श्याममाया
श्याम माया,
हजुर, उहाँको पनि 22
उहाँ पनि 22 घन्टा,
उहाँको चाहिँ कति घन्टा?
घन्टा रहेछ, उहाँको पनि
उहाँको 22 घन्टा
22 घन्टा।
22 घन्टै रहेछ। आजको चाहिँ अब फेरि अर्को
ए हजुर,
आजको चाहिँ छैन,
नेक्स्ट
ए हजुर,
अब यो शुक्रबारसम्मको।
उसमा फेरि हजुर
शुक्रबारसम्मको। ए ल खुसी हुनुहुन्छ।
श्याममाया, कल्पना, कल्पना राई,
ल कल्पना राई
भयो नि राई भन्ने होला।
ए कल्पना 3000,
लिम्बू। ल
3000 उहाँको 30 घन्टा रहेछ बहिनी, 30 घन्टा हजुर।
30 घन्टा 3000।
ल यता
ल ल है ल
औँसी गर्नुपर्छ भोलि
कल्पना।
है ल है।
पर्सि पैसा पाए पाएन
सुकमाया, सुकमाया राई 6400, 1 2 3 4 5
2
ए घन्टाको हिसाबले है,
1
6000
कोहीलाई धेरै कोहीलाई थोरै।
हजुर 400, 6400 हजुर
ल उहाँहरू कति दिन आउनुभयो त्यो अनुसार घन्टाको हिसाबमा यहाँनिर स्यालेरी वितरण हुँदैछ।
2 3 4 5 6 1
7900
कति हजार दाजु?
100 200 300 4 6400।
6400 एक हप्तामा, एक हप्ताको कमाइ।
3 4 5 6 7,
कति दिनको नाना?
तपाईँको हामी एक हप्ताको।
7000,
एक हप्ताको। अनि एक हप्तामा यति कमाइन्छ भने विदेश किन जानु पर्यो होइन? ल हुन्छ।
7900।
ल
अनु राई 7900,
अनु
7900।
7,000,
अनु राई 7900।
4 5 6 7 8
7,900, 8,000 भनौँ न, एक हप्ताको कमाइ।
हजुर हजुर 7900।
ओहो ल
7900 होइन?
हजुर
ल
मास्क खोल्दा पनि हुन्थ्यो होला अहिले त पैसा थाप्दाखेरि त
ल, अनि उहाँ युवा हुनुहुँदो रहेछ, ल भर्खरको हुनुहुँदो रहेछ, खुसी हुनुहुन्छ नि है?
7900।
ओहो, अनि चाहिँ अहिले तपाईँ के गर्दै हुनुहुन्छ यहाँ कि अरू प्लस अरू काम पनि गर्दै हुनुहुन्छ?
अनि सानो राई 7800। 1000, 2000, 3000, 4000, 5000, 6000, 7800।
ए हजुर, ल धन्यवाद। ल है,
5 3 8,
म्यानेजरले यहाँनिर पैसा वितरण गर्दै हुनुहुन्छ।
5 3 8।
हाम्रो सचिवले ज्यूले यहाँनिर नाम लिस्ट हेर्दै चाहिँ पैसा यहाँनिर दिँदै हुनुहुन्छ। ल कति दाजु?
सानो राई 7800।
7,800। ल ल ल है, नाना खुसी हुनुहुन्छ होइन?
हजुर। बुद्धमाया राई, बुद्धमाया राई
ल ल, आफूले
बुद्धमाया आउनुभएको छ,
6000। ए
दुःख
आउनुभएको छ।
आउनु भएको छैन।
गरेको अनुसार यहाँनिर।
दिलबहादुर राई
ल
दिलबहादुर कता छ
8000।
दिलबहादुर,
दिलबहादुर?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
यस यस, ल
उहाँको 8000।
8000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 8000।
8,000।
1000, 2000, 3000, 4000,
ल दाजु ह्याप्पी? ल अब कतिजनाको बाँकी रह्यो?
1000, 2000, 3 4 5 6 7 8 9, 9100। केशर लिम्बू 9100, सबैभन्दा हाइएस्ट होला
ए हे केशरले 109
ए हाइएस्ट, ओहो, उहाँको कति घन्टा दाजु?
उहाँको। हजुर, उहाँको 91 घन्टा।
91 घन्टा।
ए 91 घन्टा। ल
हजुर, अब उहाँ मिस्त्री पर्नुभयो, हाम्रो जग्गादाताको छोरा पनि पर्नुभयो, अनि त्यसले गर्दाखेरि रात बिहान नगरिकन खट्नुहुन्छ होइन।
हजुर हजुर। ए ओहो, जग्गादाताको छोरा। अह ओहो, हजुर हजुर। ल जग्गादाताको उहाँ छोरा पनि हुँदो रहेछ। ल है, ल
6300।
नमस्ते गर्नु, मैले पैसा थापेको नि।
ल है, ल
1000, 2000, 3000, 4000, 5000, 6000।
अरू बेला गाली खाए पनि।
सजना, सजन माया सन 6000, 6300।
सजना कति छ?
मास्क खोल्नु भान्जी, मास्क खोल्नु, तपाईँले चिन्दैन, मास्क खोल्नुहोस्।
ल
5
खोल्नु खोल्नु। अनि पैसा त आएको चाहिँ तल तापेको
ल ल है, ल ल, खुसी हुनुहुन्छ है?
छ। हुन्छ, 6000,
एकदमै। आफूले काम गरे अनुसार मेहनतको फल हो होइन?
6300,
ल मेहनतको फल।
6300।
ल
अब चन्द्रमाया र बुद्ध
6300। चन्द्रमाया र अनि बुद्धमा दुईजनाको रह्यो।
दुईजनाको रह्यो दाजु।
हजुर हजुर, अब कसको छुट्यो कि?
6800। ल दुईजना। कोही छुट्यो
छैन?
कोही छुट्यो? छैन नि।
पैसा? लामो पैसा कसै छुट्यो?
ल ल, पैसा थापेको एकपल्ट यसो उभिएर बाहिर फोटो
लामो पैसा
फोटो खिच्नुपर्छ है।
खिच्नुपर्छ।
ल ल ल, जम्मा दाजु आज कति हजार वितरण गरे?
दुईजना।
दुईजना चाहिँ
आज चाहिँ हाम्रो 66,600, हजुर 66,600।
600। ओहो, 600 के अरे वितरण गरियो होइन?
हजुर, यो चाहिँ हजुर वितरण गरियो यो चाहिँ।
ओहो, ल एकदमै खुसीको कुरा।
हजुर हजुर,
यहाँनिर आज स्यालेरी यो समेत कति पटक वितरण गरिसक्नुभयो?
यो चाहिँ दुईपल्ट भयो बहिनी।
दुईपल्ट भयो है।
हजुर हजुर, दुईपल्ट भयो।
हजुर हजुर
अस्ति चाहिँ 50,500 गरेका थियौँ, यसपालि चाहिँ के अरे 66,600।
हजुर हजुर, 600।
हजुर
ल एकदमै खुसी लाग्यो ठ्याक्कै।
हजुर, हस् हस् हस्, धन्यवाद।
ल अब हामी फोटो खिच्न जान्छौँ होइन दाजु? ल जाउँ, ल जाउँ, ल फोटो खिचौँ। ल है, ल स्यालेरी थाप्नेहरू सबैजना। ल है, ल केही
हजुर साँच्ची
पैसा थापेको मान्छे जस्तै हुन्छ।
हुँदैन। ल हाम्रो सचिवज्यूले सचिवज्यूले भनेपछि त मान्नै पर्यो।
यहाँ यता चाहिँ फोटो खिचौँ न, यहाँ यसरी नै, यो यसमा ए आउनु आउनु, मास्क खोल्नु, यतातिर केही हुँदैन।
ल म्यानेजरले भनेपछि ल है, ल है सबैजना है।
यो त
अलि यता यहाँ बस्नु न,
ल यो चाहिँ पैसा पाएको खुसियालीमा र उहाँहरू सम्पूर्णलाई यसरी वितरण गरेको छ है।
तपाईँको नानीको मास्क खोल्नु, खोल्नु खोल्नु खोल्नु। त्यो हुँदैन नि त।
ल
पैसा पायो भन्ने हो नि त यो। लाइनै बस्नु न, नलजाउनु, फोटो खिच्न लजाइन्छ।
अन्त के को लाज होइन, काम गरी खानु के को लाज?
लाइनै लाइनै लाइनै
लाइनै लाइन,
ल
बस्नु न।
आउनु आउनु आउनु।
ल है, हाम्रो एकजना दाजु छुट्नु भयो,
खै जयबहादुर खै सबैभन्दा पैसा बढी थाप्ने? पैसा यस्तो देखाउनु, पैसा
सबभन्दा पैसा बढी थाप्ने पैसा। ल है,
हो त नि।
सबैले देखाउनु।
ल
ल हाम्रो झगेना दाजु पनि बस्नु। ल यहाँ चाहिँ पैसा पाएको खुसियालीमा फोटो खिचिँदैछ है।
तलब दियो कि दिएन भनेर सबैले
ल ठ्याक्कै बेसार फ्याक्ट्री अगाडि हाम्रो यहाँनिर हाम्रो।
आउनु न बहिनी। यो त यस्तो है, यो त भोलि पायो पाएन, पैसा पायो पाएन सोध्छ, अख्तियार आउँछ, मात्रै
इतिहास इतिहास यहाँ यहाँ।
ल है, ल धन्यवाद सबैजनालाई, ताली
काम मात्रै लाउँदैछ कि।
धन्यवाद तपाईँहरूलाई एकदम एकदम हाम्रो त नानीहरूलाई धेरै धेरै धन्यवाद होइन।
ताली। ल कति धेरै पैसा ल है, पैसा कसलाई धेर थाप्नु भयो है।
अब यो उसमा चाहिँ नि अब काममा यस्तै हुन्छ होइन।
ल दर्शक महानुभावहरू, उहाँहरू सबैजना पैसा थापेर अब चाहिँ पार्टी खानु जाउँ ल।
तपाईँहरूले हजुर
अब हामी आज पार्टी खान जान्छौँ ल है।
दिई पठाउने, दिई पठाउने।
ल ल, मेहनतको कमाइ होइन। ल ठिक छ, ल तपाईँहरूलाई धन्यवाद। ल ल है, ल यति भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। ल।